What's up homies, this is your boy AD र आजको भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ हैन। र आजदेखि चाहिँ टोटली डिफरेन्ट हुनेछ है। आजदेखि चाहिँ म हल्का भ्लगहरू गर्नेछु हैन। अब तपाईहरुलाई हामी रिम्बिक घुमाउने छु, हल्का साथीभाइहरूलाई भेटाउने छु, ट्यालेन्टहरू हुन्छ, कसो कसो हुन्छ सब देखाउने छौँ हैन। र दिनभरि हामी के गर्छौँ त्योहरू तपाईहरुलाई देखाउने छौँ र तपाईहरुले हामीलाई सपोर्ट गर्दै जानुहोस् र भिडियोमा तपाईहरुले लाइक, सेयर अनि सब्स्क्राइब गर्नु नभुल्नुहोस्। र हेर्दै जाउँ आज के के हुनेछ। रिम्बिकमा कोही पनि छैन भने तपाईहरु नसुर्ताउनुहोस्, हामी तपाईहरुको साथमा छ। एनी टाइम एनिवेयर 24/7 तपाईहरुको लागि we guys are there.
Blank Beats Production.
र आजको दिनमा चाहिँ हैन म चाहिँ जाँदैछु अब विवेक दा, हाम्रो one and only rapper Vivek दाको पा हैन। र गाइस मास्क लगाउनु पर्छ हैन, अनि सिचुएसन जस्तो छ। र आजको दिन दामी नै छ, मजाले घाम लाग्दिरहेको छ हैन। र आजको प्लानिङ चाहिँ के छ भन्दाखेरि चाहिँ हामी यसो विवेक दाकोमा जाने हो हैन, हल्का फ्रीस्टाइल, हल्का ऱ्याप, हल्का स्याप गर्ने हो हैन, स्याक स्याक चिल्याक्स पारामा हो। र हाम्रो भिडियो हेर्दै गर्नुहोस् है, कन्टिन्यू गर्नुहोस् है, स्किप नगर्नुहोस् है। यो चाहिँ हाम्रो रिम्बिकको एनिमल हस्पिटल हैन। र भ्यू देख्न सक्नुहुन्छ है, दामी छ आजको भ्यू। Let's go अब विवेक दाको तर्फ, विवेक दापट्टि हामी जाँदैछौँ। यो बाटो भएर चाहिँ हामी मिलन बस्ती जाँदैछौँ। के गरिदिनु होला विवेक दा है। र हामी विवेक दाको घर आइपुगेको छ होइन। यस यस ब्रो, ठिकै छौ?
हजुर।
र हाम्रो विवेक दा होइन, ऱ्यापर दा यस्ता के छ अन्त, पोजिसन आज के छ त दा प्लान?
यसो एकदम ठिकै। प्लान त्यसो केही पनि छैन।
प्लानहरू आज के पनि छैन हल्का होइन त।
हो नि,
आज हल्का फ्रीस्टाइलहरू हान्नुपर्छ त,
भइहाल्छ, हुनुपर्छ।
दिन पनि दामी भइदियो है।
हो नि, आउनुपर्छ।
अम्बो मैले त यस्तो चेन्जेस भइसकेको रहेछ त है।
त्यस्तो त होइन।
जनिकाती यहाँ हेर्नु न, स्लिम सेडी यता हेर न। र म चाहिँ अब विवेक दाकोमा आइपुगेको छु होइन गाइस। र अब चाहिँ हामी हल्का दासँग गफसफ गर्ने हो होइन। अब के के छ अपकमिङ प्रोजेक्ट दाको के छ त्योहरू सोध्ने हो होइन। र अन्त के भन्दाखेरि चाहिँ अब तपाईँहरू कतिजनाले सोच्नुहुन्थ्यो होला होइन, हामीले किन भिडियो नहालेको भनेर है। त्यो चाहिँ किन नहालेको भन्दाखेरि चाहिँ हाम्रो अब एक्टरहरू नै अहिले यहाँ रिम्बिकमा छैन होइन। हाम्रो राघु राग्दा अहिले दिल्पामा छ हो, उसको बाजे बोजूकोमा। प्रविजल ब्रो घरमै हुन्छ अहिले, ऊ रिकभरी हुँदैछ हल्का होइन। अन्त म खालि फ्री छु। अब मैले सोचेँ अब के गर्नु अब होइन, लकडाउन पनि भइरहेको छ होइन, लु यसो युट्युब च्यानल कन्टिन्यू गरिदिउँ भनेर चाहिँ भ्लग सुरु गरेको छु मैले है। र आशा गर्छु तपाईँहरूले अब पुरा सपोर्ट माया देखाउनुहुन्छ भनेर होइन। र अब हल्का विवेक दासँग हल्का होइन अब दाको ऱ्यापहरू सुनिदिउँ होइन गाइस। अन्त दाको चाहिँ अब यसो कुरा गरौँ न दासँग पनि होइन त। अब दाले चाहिँ कति भइदियो ऱ्यापहरू गरिदिएको, अब स्टार्टिङ चाहिँ कसरी भइदिएको दाको होइन गाइस?
स्टार्टिङ चाहिँ कसरी भएको भन्दा नि, यो जब हामी लकडाउन फर्स्ट स्टार्ट भयो नि, त्यति बेला भाइहरूसँग त्यतिकै बसेर हल्का हो यताउता गर्दा त्यतिकै कन्सेप्ट आयो।
हजुर दा, हजुर दा,
अनि यसो ट्राई गरिदिउँ न भनेर चाहिँ हल्का स्टार्ट गरिदिएको।
दाको चाहिँ तर जोस वर्डहरू हेभी हुन्छ है। र दा एउटा सुनिदिउँ न अन्त एउटा दाको ऱ्यापहरू फर्स्ट अब एउटा सुनिदिउँ न।
ऱ्यापहरू भन्दा नि एउटा चाहिँ मैले उयो लेखेको छु कि लाइक जुन चाहिँ अपकमिङ टाइपको, अपकमिङ भन्दा पनि यो चाहिँ स्पेसली चाहिँ कस्तो खालको ऱ्याप छ भन्दाखेरि अब एउटा भाइको चाहिँ होइन फिलिङ्स हुन्छ नि अब एउटा दिदीपट्टि, जब अब उसको दिदी चाहिँ बिहा हुन्छ होइन, अब मतलब अब त्यसमा फिलिङ्स चाहिँ कस्तो टाइपको हुन्छ होइन, लाइक हल्का त्यही रिलेटेड छ हो।
हजुर दा, हजुर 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 सुनिदिउँ न अन्त होइन।
ओके, सो यो चाहिँ यो सङले चाहिँ भन्छ है। थिए सानो दिदी बोकी हिँड्थ्यौ आफ्नै ढाडमा, मम्मी बाबा बिजी काममा हुन्थ्यौ जहिले घरमा, जहिले नि देखरेख अनि हुर्के तिम्रै भरमा, कहिले हल्का झगडा अटुट सम्बन्ध माझमा, पहिलो शब्द लेखे त्यो नि थामे तिम्रो हात, जान्थ्यौ स्कुलसँगै अनि हुन्थ्यौ जहिले साथ, ठुलो हुँदै आए बुझ्दै गए तिम्रो माया, हल्का काम बिगार्दा नि उभिन्थ्यौ बने छाया, समय नि बिति गयो जस्तै हावाको वेगमै हेर्दा हेर्दै बेहुली बनी गयो एक्लै मेरो साथमा तिमी ईश्वरको वरदान हो, आजको दिन तिम्रो स्वर्गको निदान हो, खुसी छु आज तिम्रो बिहेको नि दिन, अनि किन छु मिस गर्छु तिमीलाई नि घरमा म भरमा म भेनाको सहरमा त खुसी भई बस चाहन्छु केवल यति म।
ए दामी दामी दामी। ए
यस्तै छ हल्का
यो चाहिँ अब दाको अपकमिङ आउने गीत
आउने गीत।
र केही छैन होइन गाइस। र यो चाहिँ हाम्रो फर्स्ट हो है, अब फर्स्ट भ्लग गरेको, हामी हल्का नर्भस छ होइन गाइस। र हामी हल्का अब यो फर्स्ट हो, तपाईँहरू बुझ्नु सक्नुहुन्छ। अब हामीलाई त्यति साह्रो एक्सपिरियन्स छैन भ्लगको चाहिँ होइन, तर पनि दाले मसँग अब फर्स्टमै अब दाले हुन्छ भनिदिनु भएको लागि दालाई धन्यवाद है। र अब यसरी नै अब दाको वर्डिङहरू चाहिँ ओभरै टोप हुन्छ है। र अब अरू पनि सुनिदिउँ न होइन दाको फ्रिस्टाइलहरू सुनिदिउँ न अब दाको।
अरू फ्रीस्टाइल
हजुर दा,
ओके, कुन चाहिँ बिट, एउटा बिट
अगाडिको चाहिँ अब त्यो जस्ट टिजर खालि हो, अब त्यो चाहिँ दाकै च्यानलमा आउँछ है। अब एक दुई कहिले आउँछ होला दा?
छिटो नै हुन्छ।
छिटो नै आउँछ। दाको युट्युब च्यानलको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ होइन, सबैजनाले सब्सक्राइब गरिदिनु होला र सपोर्ट गर्नुहोस् होला है। यो चाहिँ लोकल ट्यालेन्ट हो, हामीले चाहिँ लोकल ट्यालेन्टलाई चाहिँ सपोर्ट गर्नुपर्छ होइन। दामी दामी हुन्छ दाको होइन। हामी चाहिँ कहिले हुने ऱ्यापर गाइस, कहिले? ये back on the beat. अब दाको अरू फ्रिस्टाइलहरू सुन्यौँ होइन guys.
Actually this brother is very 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 talented होइन, एकदमै talented brother.
ये mic check, mic check, break down the beat. Yeah
बसिरहेको थिएँ म त फेसबुक चलाउँदै, कानमा हेडफोन अनि घरमा फ्री जोन बनाउँदै, थिएन काम थिएन दाम सोखु मनाउँदै, एकहोरो बसिरहेको थिएँ नि त्यसरी टोलाउँदै, साथीको फोन आयो जानु रे घुम्नलाई, घरमा डाँटी हिँडिदिए म पनि त डुल्नलाई, दुखी मन मेरो सोचे अलिक मन भुल्छ के, हल्का सोमसम्म गफ सफ पनि भइदियो, साथी नि बिजी हल्का त्यो राइडमा, म पनि डिजी हेर्नलाई साइडमा, बिर्सियो साथीले हामी थियो बाइकमा, एक्सलाई नि हेरिदियो पल्टाइदियो बाइकलाई, दुखी मन मेरो सोचे अलिक मन भुल्छ के, हल्का सोमसम्म गफ सफ पनि मिल्दियो।
hey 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 ये heavy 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 freestyle shit होइन, फ्रिस्टाइल ये म हानिदिन्छु हल्का सानो फ्रिस्टाइल होइन।
हल्का फङ्की फङ्की होइन।
ये विवेक दा भनेको विवेक दा नै हो, जहिले पनि हल्का फ्रिस्टाइल हानिदिने हो। दाको पारा छ एकदमै डोप, तर दाले कहिले पनि तान्दैन तोप। दा छ एकदमै सिम्पल, दामी दामी ऱ्याप जहिले पनि गाउने गर्छ घरमा बसेर। दाको छैन एउटा पनि पिम्पल। दा छ एक नम्बरको ह्यान्सी ह्यान्सी केटारेटीको बजारमा जहिले पनि घुम्दाखेरि केटीहरू सकमा, किन भइदिएको होला त्यस्तो, हामी पनि चाहन्छु हुन त्यस्तो। ए फ्रिस्टाइल सिट होइन, हल्का भेडा खाली।
दामी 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 भाइको फ्री स्टाइल दामी, हेर्दैछु दामी दामी फ्री स्टाइल दामी, हामी गर्दैछु कुरा फनी, हामी छैन एकदम दामी, गर्दैछु फ्री स्टाइल लिएर नि बिग स्माइल, म त गर्दैछु नि फ्री स्टाइल एकदम बिटमा फिटमा एडीको नि साथमा, एडीको नि बिटमा, फ्री स्टाइल हिटमा, म त गर्दैछु नि फ्री स्टाइल अझै थाहा छैन नि केही कुरा आउँदैछ नि अझै।
ए
खुसी छु नि आज भाइ नि आएको छ नि घरमा, बसिरहेको छु नि फ्री स्टाइल गर्दै भरमा, केही पनि छैन हातमा, नछ नि फोन मेरो, गर्दैछु कुरा फेरि रहेन नि ग्रिन जोन मेरो। Yeah yeah
ये ग्रिन जोन विवेक दाको। अब के भन्नु म मेरो बारेमा, म त जहिले पनि हल्का फिल्डमा चिलमा घुम्ने गर्छु म रिम्बिकको स्ट्रिटमा, दर्शन भाइ अनि मेरो होमिसहरूको साथमा। जहिले पनि हामी ऱ्याप स्याप गाउँदै, केटाहरू अङ्कल आन्टीहरूलाई ऱ्याप स्याप सुनाउँदै, किनभने ऱ्याप भन्ने कुरा हामी हाम्रो जग्गामा अगाडि बढाउनु छ, अगाडि बढाउनु छ। यो हल्का फ्रिस्टाइल सिट हो होइन, हल्का मिस्टेक हुन्छ। ए त्यसको बारेमा हानिदिउँ न दाजु, हाम्रो सोसाइटीमा अब त्यो ऱ्यापको यसको लागि क्या।
yeah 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 आज ये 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 आज हेर्दैछु म पनि हुँदैछु बढ्दैछु सबै कुरा नै म सङ्घर्ष आफै गर्दैछु लड्दैछु आफ्नो वास्तविकतासम्म छु म आज केही खोजमा नि आज साँझ गर्दैछु कुरा फेरि वर्डहरू मिल्दैछ हल्का कुरा गर्दा ऱ्यापहरू मिल्दैछ हेर्दैछु सोसाइटीमा आफ्नो धुनमा नि म पनि छु नि यहाँ आफ्नो गुण गाउँदै।
ए
ये अलिक मिलेन।
दामी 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 दामी, हेभी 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 है। अब एउटा टपिकमा सिधा अब एउटा टपिकमा फ्रिस्टाइल हानिदिउँ न।
ल
कुन चाहिँ टपिकमा अब तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस् है तल ल। ये this is a freestyle shit. ये जहिले पनि हामी चिलमा, विवेक दाको साथमा हामी जहिले पनि फिल्डमा, ऱ्याप स्याप गर्दै हामी केटाहरू रुममा, किनभने हाम्रो पारा नै छ यस्तै।
चिलमा फिल्ममा
ये साथीभाइ पनि त्यस्तै, जहिले पनि ऱ्याप खालि गाइदिउँ न भन्दै, अनि हामी रुममा बस्दिँदै फ्रिस्टाइल अनि ऱ्याप स्याप गाइदिँदै, विवेक दाको भरमा हामी सबैजना जहिले पनि ऱ्याप हान्ने गर्छु हामी फिल्डमा।
ये जहिले पनि फिल्डमा ये बाइकको फ्रीस्टाइल एकदमै छ दामी, कुरा गर्दैछु नि अन्त मिस गर्दै हामी दुईजना भाइ छ।
ये
Shout out to Darshan and shout out to Prayas out there.
ये shout out.
Yeah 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 shout out yeah yeah. हामी जहिले नि यस्तै फिल्डमा नि गर्दैछु नि कुरा फेरि हामी चिलमा नि बसिरहेको छु नि म त यहाँ डिलमा नि फिल्डमा नि गर्दैछु बिट पनि किल म नै। ये छेउमा छ AD looking for the time ए म पनि गर्दैछु नि गरेको छैन क्राइम ए सिम्पल केटा फेरि सिम्पल नै भाइब छ, कुरा गर्दैछु नि छैन नेगेटिभ ड्राइभ ड्राइभ छ, कुरा गर्दैछु नि आज छैन भाइब नेगेटिभ भाइब छैन हामी। ए ए ए ए ये
ये ये ये जब म सानो बच्चा थिएँ मैले त्यति बेला एमिनेमको गाना सुनेको थिएँ। एमिनेमको चिक चिक स्लिम सेडी भन्ने गाना जहिले पनि हुन्थ्यो मेरो ममको फोनमा। जहिले पनि म बजार यता त्यता जाँदा सुन्ने गर्थेँ मैले मेरो एमिनेम दालाई।
ये
जब म ठुलो हुँदै गएँ मैले त्यतिकै त्यतिकै ऱ्यापरहरू भेट्न थालेँ। ऱ्यापरहरू पनि सबैजना त्यस्तै मुखको खाली त्यो गर्दै, तर ऱ्यापर भनेको विवेक दा जस्तो हुनुपर्छ, कहिले पनि स्व होइन, जहिले पनि हाम्रो मेहनतबाट अगाडि बढ्नुपर्छ।
ये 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 कागजको प्लेन बनाई उडाउँथ्यो गई दिलमा, नयाँ लुगा लगाई जान्थ्यो खेल्न एकदम फिल्डमा, सुखसुत्ता थिएन सानो केटा म हिँड्थेँ डुलु नलुगा फटाइ आउँदै पिटाइ खाँदै, तर नि स्टिल म बाइकको गाडी चलाइ अनि हुन्थ्यो रेस्लिङ साइडमा, आफ्नो दुनियाँमा भुली हल्का केटा राइडमा, गाइड म जिरन्थेँ हल्का फाइटमा, नाइटमा घर फिर्ता फेरि अनि लुक्थेँ आमाको साइडमा, के लाइफ थियो त्यो टाइमको एनर्जी पोजिटिभ भाइबको ड्राइभ हो त्यो टाइमको, आयो याद बाल्यकालको। ये
ये
आयो याद बाल्यकालको। ये
दामी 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 विवेक दाको ऱ्याप नि दामी, किनभने विवेक दा नै दामी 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 विवेक दाको ऱ्याप दामी, किनकि विवेक दा नै दामी।
यस्तो त होइन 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 यस्तो त नि होइन।
ये दामी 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 ये एकदमै हरामी।
ए
ये अब चाहिँ दाको एउटा ऱ्याप नै सुनिदिउँ न होइन। एउटा अब तपाईँले अब कुन एउटा ऱ्याप हुन्छ नि, त्यो ऱ्याप चाहिँ अब जुन चाहिँ तपाईँले हालिसक्नु भएको छ युट्युबमा होइन, त्यही गाना सुनिदिउँ न।
ओके
यस्तो छ पाडा गाइस होइन, हल्का बोरिङ त भएको छैन होला, बोरिङ भए पनि अब के गर्नु, सपोर्ट चाहिन्छ है। हाई फाइभ ऱ्यापर्सहरूलाई हाई फाइभ।
ओके
फ्रिस्टाइल भनेको यस्तै हुन्छ होइन, मनमा जे जे आयो त्यही अगाडि गर्नुपर्छ, बिटमा खालि त्यति नै छ फ्रिस्टाइल भनेको, सजिलो छैन।
कुन चाहिँ
अब तपाईँको एउटा सुनिदिउँ न।
र हाम्रो ज्यानी भाइ, दर्शन भाइ, कहिले आउने तिम्रो गीत, नयाँ गीत भाइ? पहिलेदेखि हामी प्रतीक्षामा छौँ भाइ, छिटो चाहियो तिम्रो गीत हामीलाई भाइ। वाट्सअप होमिस होइन, फेरि पनि अब विवेक दाकोबाट तपाईँहरूको लागि एउटा गीत होइन। यो गीत चाहिँ सबै साथीहरूको लागि, मेरो साथी विवेक दाको साथी होइन, जसले पनि अब जो जति पनि छ, जसले चाहिँ हामीसँग उनीहरूको मेमोरिजहरू सेयर गर्यो होइन, यो गीतलाई सुनेर हामीले गरेको मेमोरिजहरूलाई रिकल गर, त्यति भन्न चाहन्छु है। And I miss you guys होइन, छिटै भेट्नुपर्छ, मजाले सुनिदिनुहोस् है। वर्ड्सहरू, वर्ड्स स्पेसली वर्ड्स रिलेटेबल होइन।
दिन भयो धेरै साथी हामी भेट नभएको, आनी बानी कुराकानी तिम्रो साथ नपाएको, हावाको गफ त्यो टोल अनि हावाको कुरा हाँस्ने गर्थ्यौ सँगै मिली त्यो कुरामा पुरा, सबैको सोच अलग अनि हाम्रो नि त्यो भिन्दै, साथीसँग मिली सबलाई हल्का बिटी दिँदै, गोजीमा 10 रुपियाँ तर हजारको धाक दिँदै हिँड्ने गर्थ्यौ गफ सुनाए अनि क्रेडिट लिँदै, अरूको बाल थिएन आफ्नो दुनियाँमा मस्त, साथीभाइ भेटी हल्का कुराहरू खस्दा, कस्तो मजा आउँथ्यो साथीहरूसम्म रम्दा, हल्का डिबेट सुरु कुराहरू नपस्दा, समयले टाढो पारे नि टाढो छैनौ है, बिर्सेको छैन मैले यसमा नरिसाउनु है, मधुरो लाग्छ सबै अनि समय काट्न गाह्रो, साथीको साथ पाए हुन्छ जीवन नै उज्यालो।
ये जीवन उज्यालो, ये Shout out to Vivek da.
बितेर गयो समय अहिले छन् खाली यादहरू, यथार्थ होइन अहिले छन् काल्पनिक पलहरू, खुसी मात्र होइन दुःख पनि सँग साट्दै, ह्यान्डसम भन्दै साथीको साथ बन्दै, कहिले उसको कहिले मेरो दुःखहरू बाँड्दै, तिमी फरक बाटो हिँडे पनि एउटै लक्ष्य राख्दै, कोही साथी साथमा त कोही खाली याद मात्र, सबै नै भिडिरहेछन् आफ्नो जीवन यात्रामा, कसलाई नि थाहा थियो त्यो समय फिर्दैन भनी, त्यो हावाकै कुरा नै रहन्छन् मिठो याद बनी, रमाइलो त्यो समय अनि रमाइलो त्यो क्षण, आज ओठमा हाँसो आउँछ सम्झिँदा तिमीलाई झन्, केही गर्न नसकिने साथ सधैँ छु है म तिम्रो दुःखमा सधैँ आँट बनिन्छु है म तिम्रो सफलतामा सधैँ रम्दैछु म, गर्दैछु मनका कुरा अनि ढाँट्दिन म।
Yeah, ढाँट्दिन म। Somebody
so यो गीत चाहिँ मेरो सबै साथीहरूको निम्ति है।
I miss you my homies होइन, कलेजको स्कुलको साथीहरू जति पनि छ सबैलाई I miss you होइन।
I miss you.
तिम्रो साथीलाई सपोर्टको खाँचो छ, सबैजना साथीहरूले सपोर्ट गरिदिनु होइन। र अब हामीले तपाईँहरूलाई यो गीत पनि सुनाइदियो, यो गीत चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, त्यो गीत चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होइन। र हाम्रो दाको चाहिँ च्यानलको डिस्क्रिप्सनमा हुन्छ लिङ्क, च्यानलको लिङ्क होइन, तपाईँहरूले गएर त्यहाँ हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। दादा तपाईँहरूको खाँचो, तपाईँहरूको सपोर्टको खाँचो छ होइन, तपाईँहरूले सेयर गर्नुहोस् होइन। र अब हाम्रो प्लान के छ त, अब हामी एकछिन गइदिउँ होइन बजार, अब हल्का बजार होइन, तर बजार चाहिँ फेरि सेफ्टीमै फेरि होइन, त्यतिकै होइन, मास्क सास्क लगाएर।
अब बजार हल्का मास्क लगाएर है,
हाम्रो कहाँ गयो सेनिटाइजर दाजु, सेनिटाइजर दाजु बोकेर होइन, मास्क भाइ बोकेर खाली जानुपर्छ है गाइस होइन। चिया ब्रेक र विवेक दाकोबाट दामी चिया होइन, अहिले हामी चिया खाँदै हल्का होइन, यसलाई चाहिँ भन्छ चिया ब्रेक होइन।
चिया ब्रेक।
अम्बो हाम्रो एरियाको चाहिँ चिया नै मिठो हुन्छ होइन। तपाईँहरू आउनुहोस्, यहाँनिर आउनुहोस्, चिया खानुहोस् अनि रमाइलो गर्नुहोस्। यदि तपाईँहरूको रिम्बिकमा कोही पनि छैन भने तपाईँहरू नसुर्ताउनुहोस्, हामी तपाईँहरूको साथमा छ। एनी टाइम एनिवेयर 24/7 तपाईँहरूको लागि गाइस। र अब यो गीत चाहिँ विवेक दाकोबाट है, फर अल फादर्स, सबैजनाको ड्याड, आफ्नो ड्याड, दाको ड्याड, सबै ड्याडहरूको लागि होइन। वर्ड्सहरू सुन्नुहोस्, सबै ड्याडहरूले हेरिरहनु भएको छ भने।
हजारौँ दुःख तर नि देखाएनौ पीडा, पुछिदिन्छौ आँसु मेरो दुखी भई हिँड्दा, के कमी हुन दिएनौ, मलाई सधैँ खुसी दियो, मलाई चाहिँ हँसाइ हँसाइ आँसु चाहिँ तिमीले पियो। थिएन परिस्थिति राम्रो अहिले सोच्दै जाँदा, लाग्छ दुःख धेरै आज मैले बुझ्दै जाँदा, देखिन दुःख आज मैले देख्न दिएनौ तिमीले, म छु भनी आँट दियो दुःखमा हुँदा जहिले, जस्तै परिस्थिति सिधायो उठी एक्लै, यसैले होला तिमी आज सबैभन्दा बेग्लै, आफ्नो अस्तित्व बिर्सी मेरो बनाउनको लागि फिक्री गर्यो मेरो निम्ति आफू राति राति जागी, जस्तै परिस्थिति थाहा हुन दिएनौ, हजारौँ पीडा परिवारमा अलिनी छुन दिएनौ, आफ्नो सपना बिर्सी यहाँ मेरो सपना देख्यौ, यहाँ आफ्नो कथा बिर्सी मेरो कथा लेख्यौ। आज तिम्रो जीवनमा सधैँ खुसी रहोस्, ईश्वरको साथ सधैँ तिमी माने होस्, धन्य छु आज तिम्रो जीवनको लागि, तिमी नै मेरो शिक्षक अनि तिमी मेरो साथी। आज तिम्रो जीवनमा सधैँ खुसी रहोस्, ईश्वरको साथ सधैँ तिमी माने होस्, धन्य छु आज तिम्रो जीवनको लागि, तिमी नै मेरो शिक्षक अनि तिमी मेरो साथी। ए
I love you dad. र अब चाहिँ हामीले यहाँको सक्यो है, अब हामी बजारतिर गइरहेको छौँ होइन। र सबैजना साथीहरू भेट्दा ऱ्यापरहरू हो,
Blank Beats Production.
हाम्रो बुच्चाहरू लभर्सहरू हो दुईजना। ए त्यस्तो गर्नु हुँदैन। र गाइस अब चाहिँ हामी होइन विवेक दाको घरदेखि निक्ल्यौँ होइन। र अब चाहिँ हामी बजारतिर जाँदै गरेको होइन। र हाम्रो भेग्दा मसँग हुनुहुन्छ है। र दाइले चाहिँ कति बस्दियो भन्दाखेरि
अहिले
हजुर
12:31, 12:31।
र गाइस 12:31 भएको छ है। अब चाहिँ हामी एकछिन बजार जाने हो, एकछिन बजार। सही हो
सही हो, सही हो।
सही हो सही हो। र गाइस आज चाहिँ दिनले पनि ओभरै साथ दियो है, सर्टकट रिम्बिक बजार जाने दाकोबाट होइन। र अब दुई भाइ जाँदैछौँ होइन। भेट्दा गल्ली, रिम्बिकको गल्ली। र त्यो सर्टकट चाहिँ यहाँ निक्लिन्छ है गाइस। र गाइस अब चाहिँ हामी पौल, हाम्रो पौल र डेनुकामा जाँदैछौँ होइन। भेट्दा मजा आयो आउँदैछ होइन हल्का केटाहरूसँग हल्का ज्याम अप गरिदिउँ होइन।
मजा आउँदैछ हल्का।
पौलु के गर्दैछ हौ? वाट्सअप मम्मी, के गर्दिस्? सबै ठिकै भइदिस्?
छैन नि, सबै लकडाउनले बिगारिरहेको छ नि।
हाम्रो ब्रो है। ए उहाँ के गरिदिँदैछ फुच्चीले? ए दानियलको छोरी, ए छोरा, दानियलको छोरा है। अच्छा र अब केटाहरूसँग है हल्का ज्यामिङ सेसन अरे होइन माथि। ओ my God, हाम्रो रिम्बिक।
भ्यू कस्तो लाग्यो गाइज, कमेन्ट गरिदिनु है गाइज। हाम्रो केटाहरू के गरिदिन्छ गाइज। र हाम्रो म्युजिसियन पवल दा है, पवल दाको पनि च्यानलको डिस्क्रिप्सनमा हुन्छ लिङ्क है, सब्सक्राइब गरिदिनुहोस् ब्रोलाई। यस यस दा, यो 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 हाम्रो दाहरू। अन्त लु दा, अन्त के गर्ने अब अपकमिङ प्रोजेक्टहरू चाहिँ के छ विवेक दाको सुनिदिउँ त लु यसो हल्का।
त्यस्तो अपकमिङ प्रोजेक्ट त त्यस्तो केही छैन हो।
कहाँ खतरा आयो जस्तो लागेन त आज त।
अघिको त्यो भिडियो, अघिको जुन छ नि दा त्यो के हो, त्यो भिडियो चाहिँ कहिले रिलिज हुन्छ?
नि
अब तपाईँले दिदीको बारेमा लेख्नु भएको थियो नि।
त्यो चाहिँ एउटा र भर्जन चाहिँ अब छिटै हुन्छ होइन, अन्त अब एउटा अलिक पछि हुन्छ अर्को चाहिँ।
हजुर दा, सही हो सही हो। र रिम्बिक कस्तो लाग्यो गाइस, कमेन्ट गरिदिनुहोस् होला है। र माथि चाहिँ हाम्रो अप्पर बजार। ल पल एउटा मिठी गीत सुनिदिउँ न पलकोबाट, मिठी गीत लु न प्लिज ब्रो,
ओइ गीत चाहिँ गाउँदैन म। डिसलाइकले भऱ्यो भने भरे तिम्रो भिडियो।
हुँदैन हौ, लु न गाइदिउँ न एउटा।
आज त तर मलाई कहाँ खतरा लागिरहेको छ नि।
किन ब्रो?
ए भ्लग गर्दै क्या इजी 12हरू भ्लग गर्दै आएको जस्तो क्या।
इजी टुवेल्भको इजी टुवेल्भ।
दा चाहिँ युनिक पोइन्टहरू होइन,
हाम्रो केटाको स्माइलको लागि एउटा लाइक, एउटा लाइक त बन्द है गाइस।
दुईटा डिसलाइक आउला नि फेरि।
ऊ त्यो चाहिँ गुम्बा डाँडा भन्छ गाइस हो, यता कङ्केबुङ साइड होइन, यता कोलबुङ साइड, अन्त यतापट्टि चाहिँ सबै सिक्किम हो है गाइस। र यो गीत चाहिँ हाम्रो देन्दाको लागि, I love you देन्दा। तिमी अरू कसैको भइदिए पनि चाहन्छु तिमीलाई म पनि, सङ्घर्ष मेरो यो हरपल तिमीलाई पाउने, आउने दिनहरूमा बुझ्छौ होला तिमीले पनि। नरिसाइदेऊ न, केही त भन न, कुरा खोल न, मनको कुरा तिम्रो मनमै नलुकाइदेऊ न, केही भन न। ओहो हो ओहो हो। दा हुनुहुन्छ हजुर दा, भित्र आउनुहोस् न। र हाम्रो जेएमएफ देखेर हाम्रो दाहरू पनि आइदिनु हुँदो रहेछ है। र यसरी नै हामी चाहिँ अब जिन्दगीमा चाहिँ हामीले चाहिँ सबैलाई इन्करेज गर्नुपर्छ होइन, पोजिटिभिटी फैलाउनु पर्छ, नेगेटिभिटीलाई कट गर्नुपर्छ होइन, जहिले पनि पोजिटिभ बस्नुपर्छ क्या गाइस। जस्ट लाइक हाम्रो विवेक दा होइन, जहिले पनि विवेक दा पोजिटिभ हुनुहुन्छ होइन, कहिले पनि दाले नेगेटिभ सोच्नुहुन्न, जहिले पनि पोजिटिभ। हाम्रो पल ब्रो जहिले पनि पोजिटिभ, जहिले पनि इन्करेज गरिरहेको हुन्छ होइन, मान्छेहरू त्यस्तो हुनुपर्छ गाइस। आजको वेदर चाहिँ आज ओभरै साथ दियो क्या, किनभने आजको दिनदेखि नै मैले अब भ्लग गरौँ भनेर सोचिरहेको थिएँ होइन, किनभने अब वेदरले मलाई आजको दिनमा चाहिँ साथ दियो होइन। अब मलाई भर्खर फोन आएको थियो, मेरो भाइ दर्शनहरू आइदिएको रहेछ होइन। अब एकछिन दर्शन भाइहरूलाई भेट्नु गइदिउँ होइन गाइस, अब के हुन्छ हेरिदिउँ। हाम्रो केटाहरूसँग पनि यसो केटाहरूलाई चिनाउँछु तपाईँहरूलाई, मेरो भाइहरू है, भिडियोमा तपाईँहरूलाई देखाउने छु होइन, हेर्दै गर्नुहोस् है, स्किप नगर्नुहोस् है। गाइस अब चाहिँ हामी हाम्रो भाइहरूलाई भेट्नु गइदिएको है। हाम्रो ब्रो पनि आएको छ, पल ब्रो। जेनी भाइ आइसकेको छ होइन।
Yes, I'm ready.
जेस भाइ।
र ज्यानी भाइ आइसकेको छ र ज्यानी भाइ चाहिँ एकदम बिजी छ, गेममा बिजी छ केटा है।
गेममा है।
केटाको फ्री स्टाइल सुनाउँछु हामी तपाईँहरूलाई होइन, फ्री स्टाइल हेर्नु सक्नुहुन्छ। अब
बक्स पनि रहेछ है।
बक्स चाहिँ तर कहाँ छ? र हाम्रो दर्शन भाइको युट्युब च्यानलको नाम के छ भनिदेऊ न।
मेरो युट्युब च्यानलको नाम चाहिँ रियल ब्रदर्स छ होइन, अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला है। हल्का नयाँ नयाँ भिडियोहरू पनि आउँदैछ, तर भिडियो गर्नै अल्छी लागिदिन्छ भन्दै है।
र ब्रोको केही छैन, तर ब्रोको अन्त ब्रोको चाहिँ उयो तल च्यानलको उयो लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिएको हुन्छु होइन, गएर सबैजनाले त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला है। MC Stan, shout out to MC Stan होइन। र अब चाहिँ हाम्रो ज्यानी भाइकोबाट हल्का फ्री स्टाइल होइन। ये हाम्रो बुवाहरू भर्खर आउँदैछ है। ये
Yeah, representing Rimbik 2021. Yeah. सानो छ परिवार मेरो, तर ठुलो छ सोचाइ।
ये
स्कुल देश बिति गयो केटाहरूसँग मोजमाई, तापनि हिँड्दैछु नयाँ कुराको खोजमाई।
ये
दिन मेरो केटाहरूलाई दोसाई, किनकि बिग्रिनु र सप्रिनु आफूबाटै छ। जति सम्झाउँदा पनि कसैले अहिलेसम्म खाँदैछ। मैले के भन्नु खोजेको तिमीहरूलाई थाहा नै छ।
ये Shout out to Darshan, Real Brothers.
Yeah. एक्लै छु म सबैभन्दा बेग्लै, छेक्दै बस्नेहरूलाई गइदिन्छु टेक्दै, लेख्दै बस्छु बिहानीदेखि साँझ, भनिदिन्छु आज लेखेको जति तिमीहरूको माझ। यो चाहिँ है फुच्चा फुच्चीहरूको लागि होइन, हाम्रो स्कुलको भाइ बहिनीहरू पुरा छडाएको छ कि।
ये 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 ये
या ब्याक अन the days जब पढ्थेँ म एन्ड स्कुल, हामी केटाहरूको आफ्नै थियो हुल। प्राय जस्तो हामी गरी बस्थ्यो भुल, क्लास बङ हान्दै भाङ धतुरो तान्दै, स्कुल पनि सिद्धियो पैसा पनि रित्यो, गोजी खाली बोकेर बजार घुम्न हिँड्थ्यो। एसेम्ब्लीमा जहिले पनि उठ्नु पर्थ्यो, कि त केसमा कि त जुत्ताको लेसमा, जानु मनपर्छ मलाई त्यो स्कुल डेजमा।
ये ये
प्राय साथीहरू चाहिँ जहिले टिचर्सहरूको बाट ताली, म चाहिँ अलवेज गाली। मन त थियो राम्रो पढ्छु भनेर, अहिले पनि रिग्रेट हुन्छ त्यो दिनहरू सम्झेर। त्यसैले भन्छु म भाइ बहिनी हो, आफ्नो समयलाई खेरो नफाल।
ये ये खेरो नफाल।
खेरो नफाल।
दामी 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 दामी।
Peace out.
हाम्रो ज्यानी भाइ, साउट आउट टु ज्यानी होइन। उनीहरूको YouTube channel your brothers subscribe गरिदिनुहोस् होइन।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, रियल ब्रदर्स है।
ये र यो हाम्रो स्पट चाहिँ रिम्बिकदेखि अलिकति तल है, तुबुन जाने
के हो भन्छ त, तुबुन जाने बाटो है।
बाटोमा हो है, हेर्नु सक्नुहुन्छ।
यही प्रायःहरू हामी भिडियो सुटहरू गर्छ होइन त, मजाको छ नि त।
ये हेर्नु सक्नुहुन्छ है। This is our Rimbik. दामी दामी दामी। के भन्न चाहन्छ ज्यानी तिमी?
हल्का भनिदिनु मन पर्यो मलाई मनको कुरा, अब म मान्छे पुरा नभए पनि सबै खोलिदिन्छु यहाँ कुरा।
ये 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 ये
म मान्छे सानोदेखि एकदमै साइडको, अर्को टाइपको, ल्याउँदैछु भाइ नयाँ ऱ्याप नयाँ भाइबको।
ये ये
या रिम्बिकमा केटाहरू आज भोलि निकै चाल भएको चाल देखेको भाइ, मैले यो फेक भनेको होइन भाइ, मैले देखेर भनेको।
ये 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 आ ये
या भाइ बहिनीहरू क्वारेन्टाइनको बेला ज्यादा घुम्ने नगर। के के भन्ने
हामी जस्तो हुआ है, घुम्यो भने मास्क खालि लगाएर घुम।
हामी।
ये दामी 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 होइन। ब्रोसँग हल्का फिल्डमा र ब्रोको फ्रीस्टाइल ऱ्याप कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् तल होइन गएर, अनि लाइक पनि गरिदिनुहोस् ब्रोको ऱ्याप मन पऱ्यो भने होइन। र ब्रो मेरो एकदमै क्लोज ब्रो है। र गाइस, र आजको लागि चाहिँ यति नै होइन। तपाईँहरूलाई हाम्रो कन्टेन्ट, हाम्रो हल्का भाइबहरू मन पऱ्यो भने तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् होइन। यसरी नै हामी नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि टेक केयर, बी सेफ होइन। सबैजना स्टे होम, स्टे अब पोजिटिभ होइन, पोजिटिभ बस्नु, नेगेटिभ नसोच्नु होइन। र ब्रोहरू बाई भन्ने न सबैलाई, bye bye, take care, love you guys, support चाहियो तपाईँहरूको।
सुन न, क्या भन्ने?